गुड मर्निङ, नमस्ते एभ्रिवान। आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु अस्ति भतपुर ट्राफिक परिसरमा चाहिँ आगो लागिबाट भएको क्षति कस्तो छ, कति क्षति भएछ र कस्तो छ तपाईँहरूलाई आज देखाउँछु म।
ट्राफिक प्रहरी परिसर भक्तपुरमा चाहिँ जेनजीको नाममा यसरी आएर चाहिँ खातेपातेहरूले आगो लगाइएको रहेछ। जम्मा 10 जना जति आएर चाहिँ यसरी ट्राफिक प्रहरी परिसर भक्तपुरको चाहिँ यसरी आगो लगाइएको रहेछ। देख्न सकिन्छ यो चाहिँ भिडियो क्लिप हामी मार्फत चाहिँ टिकटक मार्फत चाहिँ हाम्रो देखिएको छ। यो देखे मार्फत चाहिँ तपाईँहरूलाई मैले यो क्लिप हालिदिएको छु। यसरी चाहिँ लगाइएको रहेछ। हेर्नु जम्मा 10 जना जति आएर चाहिँ यसरी भवन आगो लगाइएको रहेछ। यो भवनमा चाहिँ जति पनि यहाँ ड्युटी गर्नुहुने कर्मचारीहरू हुनुहुन्थ्यो उहाँको चाहिँ सम्पूर्ण डकुमेन्टहरूदेखि लिएर लुगा लत्ता कपडाहरू सबै डढाइएको छ। जसले पनि यो यसरी आगो लगाएको मान्छेहरूलाई चिन्नुहुन्छ भने चाहिँ हामीलाई सामाजिक सञ्जाल मार्फत चाहिँ उहाँहरूको फोटो भिडियोहरू चाहिँ पठाइदिन सक्नुहुन्छ र उहाँहरूलाई यसरी कारबाहीको दायरामा पनि ल्याउन सकियोस् भन्ने हाम्रो उहाँहरूलाई कसैले चिन्नुहुन्छ भने चाहिँ कानुनको दायरामा ल्याउनु होला, तपाईँहरूले पनि सहयोग गर्नुहोला। यहाँनिर हाम्रो लत्ता कपडादेखि लिएर सबै डकुमेन्टहरू चाहिँ जलाएर खरानी ध्वस्त पारिएको छ। हेर्नुहोस्, जम्मा 10 जना आएर आगो लाउँदाखेरि पनि स्थानीयले केही बोल्न सकेन, यसो गर्नु हुँदैन, यो राम्रो नराम्रो केही भन्न पनि सक्नु भएन। यसरी बोल्नु सकिँदैन भने, राम्रो नराम्रो कुराहरू छुट्याउन सकिँदैन भने स्थानीय के को लागि, स्थानीयको लागि सहजीकरणको लागि हामीले सुरक्षा दिँदै बसेका थियौँ, तर उहाँहरूले चाहिँ केही बोल्न सक्नु भएन। यो चाहिँ गलत हो, यसो गर्नुहुन्न है तिमीहरूले भनेर कसैले पनि भन्नु सकेन। जेनजीको नाममा यसरी लुटपाट गरिएको छ, यति क्षति गरिएको छ र यसरी आगो लगाएको क्षति कति भएको छ तपाईँहरूलाई म यो भिडियोमा देखाउने छु, हेर्नुहोला। जसले पनि यो भिडियो खिच्नु भएको छ उहाँलाई धेरै।
गुड मर्निङ, नमस्ते एभ्रिवान। आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु अस्ति भतपुर ट्राफिक परिसरमा चाहिँ आगो लागिबाट भएको क्षति कस्तो छ, कति क्षति भएछ र कस्तो छ तपाईँहरूलाई आज देखाउँछु म, हेर्नु होला है त। ल भित्र ब्यारेकको अवस्था चाहिँ यस्तो छ है। यसरी चाहिँ आगो ध्वस्त भए। यसरी चाहिँ यतातिर चाहिँ बेडहरू थियो, बेडहरू चाहिँ डढेर पुरै खरानी भइसकेको छ। फलामको जिङ्ग्रिङको रडहरू मात्रै यस्तो छ। यहाँनिर चाहिँ मेरो बेड थियो है, त्यो पनि खतमै भयो। यस्तो छ। यहाँनिर मेरो बेड थियो, त्यो बेडमा चाहिँ डकुमेन्टहरू थियो, डकुमेन्टहरू पनि सबै खरानी भयो जलेर। त डकुमेन्टहरू 7,500को त मेरो काजु किसमिस थियो त्यो झोलाभित्र, त्यो पनि खतमै भयो। अनि अरू अन्य कपडाहरू पनि धेरै क्षति भएको छ मेरो है। यस्तो छ हेर्ने, यस्तो देख्न सकिन्छ। के गर्नु हो। यो चाहिँ टिनहरू थियो यहाँनिर है, टिनहरू पनि यस्तो भए, सबै कचाकुचु भए, आगो लागेर पग्ले। यो चाहिँ पानी ट्याङ्की भयो। अनि यतातिर यस्तो भित्र यतातिर चाहिँ उब्रिएको अहिले छुटेको सामानहरू चाहिँ यता यस्तो छ है। यता भित्र यता माथिको चाहिँ केही पनि भएको छैन, थोरै यहाँ अलिकति आगो लागेको मात्रै छ। यता माथि पनि राम्रै छ, यता यसरी भित्र पनि राम्रै छ। ढकाल।
यतै बाइकहरूको हालत त्यस्तो छ है।
सानो दिनु पर्यो। हो, सानो। को जाइरहेछ है? प्लेनमा गइसक्यो भर्खर।
घाइते भएको जिल्ला ट्राफिक प्रहरी परिसर भक्तपुरको कार्यालय अनुगमन गर्दै।
यता हेर्नु।
डेङ्गी।
ए पेसल दाइ, सरसफाइ भइरहेछ अहिले चाहिँ मस्त। यस्तो फोहोरहरू राखेको होइन, डढेको फोहोरहरू छ नि। ए।
यहाँ हेर्नु, यहाँ।
जोस हेर, जोस पेसल दाइको, बाबा रे बाबा। माथि पनि हानिदिँदा, माथि पनि, माथि पनि। यहाँ पनि बलबा चाहिँ लास्टै जोस गरिरहेछ, सरसफाइ भइरहेछ, टोली जागिरहेछ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। ऐना त लिएर गएछ हौ। हो, अहिले गऱ्यौँ भने पछि जाँदैन। यसरी चाहिँ आगो लागेर सबै यस्तो पहेँलो भएको छ नि त, यसलाई सक्क सफा गऱ्यो भने सर्लक्कै जाने थियो। अहिले पानी भएको बेला हामीसँग कपडा पनि छैन हो, यहाँ त भएको चाहिँ सफा। हात देखाइदिनुहोस् हात।
दादाको चाहिँ एकदम सरसफाइ कार्यक्रम हुँदैछ, कार्यालय सरसफाइ। हाम्रो कार्यालय चाहिँ यस्तो ध्वस्त बनाएका छन् साथीहरूले है। सरसफाइ कार्यक्रम भइरहेछ है हाम्रो यहाँ। दादा एकदम तीव्र गतिमा लागिरहनु भएको छ। सिसा छ है बाबु, सिसा बिल्ला नि, चप्पल नफुकाल। सिसा छ, सिसा सिसा।
अब चाहिँ बाहिरी भागहरू सरसफाइ गरेर सकिन लाग्यो है। गाह्रो छ त हो। हामीले त्यत्रो सफा गऱ्यौँ भने के सफा गरेर देखायो भने के देखाउने, गाह्रो छ हो। यता अब ठुलो लास्ट गल्नु भएको छ हो। अँ हुँदैछ।
के गर्दै हुनुहुन्छ सुनिल सर तपाईँ?
यस्तै हो, पछि केटाहरूलाई प्रमाण देखाउनु पऱ्यो नि त। गर्नुहोस् गर्नुहोस् देशको लागि। यस्तो युवाहरूले नगरेर कसले गर्ने हो? हो हेर्नु सिधा यहाँ आएर स्यान्डो मात्रै देखिन्छ हो। Sunil sir, Sunil sir, hello. के छ खबर हो? चाहिन्छ चाहिन्छ फोहोर छैन। ओ पेसाल सर के छ? गाह्रो छ हो। हो त। आद्य सरको पनि ठुलो सहयोग छ यहाँ श्रमदानमा। यता हेर्नु दाइ। एकछिन।
याद छैन, अरू भनेको जस्तो याद छैन।
ल हामीलाई चाहिँ माथि एउटा अम्बक सहयोग भइरहेछ हो। सहयोग हो, फोटो नै भिडियो यो। ओइ साला सुनिल त यहाँ पनि देऊ हामीलाई नि।
अहिले अब के भन्ने हो र, अब सम्पूर्ण सरहरूले, हाम्रो सरले मैले जे भन्नुपर्ने कुरो भनिसक्नु भएको छ। अब जो हामीलाई जहाँबाट सहयोग प्राप्त भएको छ उहाँ सरहरूलाई चाहिँ मेरो हृदयदेखि अथवा हाम्रो जिल्ला परिषद भक्तपुरदेखि हृदय अभिवादन धन्यवाद टक्राउँदै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
तल्लो गरेको तर सिँढी भएर डुबेर अनि आइपुग्यो फोटो के ल के भन्ने हो कि होइन त्यस के?
हजुर।
थाहा भएन कि।
सिधै के रहेछ?